कहिलेकाहीँ इतिहास ठूलो भाषणले होइन, जनताको मौन निर्णयले लेखिन्छ। नुवाकोटका पहाड र गाउँहरूमा यसपटक चुनाव केवल प्रतिनिधि छान्ने प्रक्रिया मात्र थिएन, यो थियो परिवर्तन खोज्ने जनताको आवाज र त्यो आवाज अन्तत पुगेको छ एउटा नयाँ नाममा, डाक्टर विक्रम तिमल्सिना। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका तिमल्सिनाले नुवाकोट–१बाट ऐतिहासिक जित हासिल गर्नुभएको छ। उम्मेदवारी घोषणा गर्दा धेरैले यसलाई नयाँ सुरुवात भनेका थिए। नुवाकोट पञ्चकन्या गाउँपालिकाका विक्रम तिमल्सिना लामो समयदेखि सामाजिक कार्यमा सक्रिय व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। जब उहाँ चुनावी मैदानमा उत्रिनुभयो, उहाँले जनतासँग एउटा मात्र बाचा गर्नुभयो, इमान्दार राजनीति र जनताको आवाज संसदसम्म पुर्याउने। उम्मेदवारी घोषणा भएपछि नुवाकोटका गाउँ गाउँमा एउटा नयाँ चर्चा सुरु भयो, के यसपटक परिवर्तन सम्भव छ? धेरै स्थानीयहरूले विक्रम तिमल्सिनालाई नयाँ आशाको प्रतीक भन्दै समर्थन जनाए। त्यसो त नुवाकोटका विभिन्न मतदान केन्द्रहरूमा बिहानैदेखि मतदाताको लामो लाइन देखिन्थ्यो। धेरैले यसलाई परिवर्तनको मतदान भनेर व्याख्या पनि गरेका थिए। मतदानपछि सुरु भएको मतगणनामा विक्रम तिमल्सिना सुरुदेखि नै अग्रस्थानमा देखिनुभयो। मतगणना अगाडि बढ्दै जाँदा उहाँको मतान्तर पनि बढ्दै गयो र अन्तत नुवाकोट–१ले आफ्नो निर्णय सुनायो, विक्रम तिमल्सिनालाई विजयी।
नमस्कार, यति बेला हामी पञ्चकन्या गाउँपालिकाको बसला माविमा आइपुगेका छौँ र यो बसला माविमा चाहिँ मतदाताहरूको सङ्ख्या एकदमै उल्लेखनीय रहेको छ। बाटोको कठिनाइको अवस्थामा पनि जे होस् जनताहरूले चाहिँ अहिले एकदमै धेरै चेन्ज खोजिरहनु भएको छ भन्ने कुराहरू चाहिँ यहाँबाट पनि देख्न सकिन्छ। धेरै मात्रामा यति धेरै कठिनाइको बावजुद पनि मानिसहरू आएर यहाँ भोट खसाल्नको लागि भनेर आइरहनु भएको छ। तपाईँहरूले हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, धेरैभन्दा धेरै सङ्ख्यामा यहाँ जनताहरू चाहिँ मत खसाल्नको लागि आउनुभएको छ। अहिलेसम्मको स्थिति बुझ्दा यहाँको एकदमै राम्रोसँग भइरहेको छ भन्ने हामीले सुनेका छौँ र मतदान स्थलमा पनि एक एकजना गरेर भित्र पठाइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ एकदमै राम्रोसँग यहाँ शान्तिपूर्ण ढङ्गले एउटा मतदान चाहिँ शान्तिपूर्ण ढङ्गले भइरहेको जानकारी पनि हामीले पाएका छौँ। यतिखेर हामी धेरै जनताहरू यहाँ हुनुहुन्छ, हामी केही कुराहरू चाहिँ यहाँ हुनुभएको व्यक्तिहरूसँग पनि सोध्नेछौँ।
यो पञ्चकन्या 5 नम्बर वडा भौटार। अब यहाँ चाहिँ अब अहिले जो मान्यहरूले जित्नुहुन्छ उहाँले यो देश नुवाकोटको लागि नुवाकोटकै उम्मेदवार हुनुहुन्छ। जो आए पनि राम्रोसँग काम गरिदिनु होला भन्ने एउटा अनुरोध गर्छु। दोस्रो, भ्रष्टाचारमा लुब्ध नहोइदिनु होला भन्ने अनुरोध गर्छु। अब अर्को कुरा त अब भोटर्सको कुरा गर्ने हो भने त अब आफ्नो इच्छाले अहिलेको बेलामा कोही कसैसँग केही छैन, अब सबैको आफ्नो इच्छाले चाहिँ भोट मतदान गर्नुभएको छ। अब त्यस कारणले जस स्वतन्त्र ढङ्गसँग निर्विवाद ढङ्गसँग यहाँ चुनाव भइरहेको छ, यसमा केही दुई मत अर्थ केही छैन। हस् त, मेरो नाम एमआर थापा, पञ्चकन्या 5।
नुवाकोट क्षेत्र नम्बर 1मा यसपटकको निर्वाचन परिणामले नयाँ राजनीतिक शक्तिप्रति जनताको विश्वास देखाएको छ।
म चाहिँ सञ्जीव राज पाठक, पेसाले चार्टर्ड एकाउन्टेन्ट हो। यसै पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 यो साबिकको भद्रोटार मतदान केन्द्रको एक मतदाता हो। यस मतदान केन्द्र बच्छला मावि मतदान केन्द्रमा रहेको छ र जम्मा 3370 मतदाताहरू रहेका छन्। निर्वाचन एकदम शान्तिपूर्ण तरिकाले उत्साहपूर्वक रूपमा भइरहेको छ। जेनजी आन्दोलनपछि बनेको जुन नयाँ सरकार छ, यसले निर्वाचन एकदम शान्तिपूर्ण तरिकाले सम्पन्न गर्दै गइरहेको छ। मतदाताहरूमा छुट्टै उत्साह उमङ्गका साथ यहाँहरू बिहान 7 बजेदेखि नै मतदान केन्द्रमा उपस्थित भई मत खसाल्दै हुनुहुन्छ र आतुर हुनुहुन्छ। हाम्रो घर चाहिँ यहाँ मतदान केन्द्रबाट एकदम नजिक भएको कारणले गर्दा हामीले टाढाबाट आउने मतदाताहरूलाई नै पहिला मत खसालुन् भन्ने उद्देश्यले हामीले मत खसालेका छैनौँ। एकदम हामी खुसी छौँ, निष्पक्ष निर्वाचन भइरहेको छ। यहाँको अहिलेको मूलभूत आवश्यकता भनेको बाटोको स्तर उन्नति हुन नसक्नु हो। बाटो चाहिँ हामीले यो बाटो खनेको लगभग 20 वर्ष भइसक्यो, तैपनि बाटोमा हाम्रो भनेको ग्राभेलसम्म हुन सकेको छैन। हामीले एकदम यो हिउँद महिनामा चाहिँ सामान्य तरिकाले बाटो चल्ने गरेको छ, तर बर्खाको याममा यहाँबाट बिरामीहरू तल लैजान एकदम अप्ठ्यारो अवस्था छ, एम्बुलेन्स जान सक्ने अवस्था छैन। हाम्रो मुख्य माग भनेकै यहाँसम्म बाटो जुन गाउँपालिका भवन जानको लागि सबभन्दा नजिकको बाटो भनेको नै यही बाटो, यही बछला मावि भएर जाने बाटो चाहिँ एकदम सजिलो बाटो हो। बाटो पिच होस् भन्ने हामी सबैको जनताको माग रहेको छ। तथापि यहाँको नेतृत्ववर्ग, यहाँको पालिका, वडा कसैले पनि यो बाटोलाई स्तरोन्नति गर्न खासै महत्त्व दिएको देखिँदैन। हाम्रो मूलभूत आवश्यकता भनेको अब विद्यालय छ, विद्यालयमा भवन बनेका छन्, विद्यालयमा विद्यार्थीको चाप छैन। विद्यालयमा जुन एसईसम्म पनि राम्रो एक दुईजना विद्यार्थी पनि पास हुन नसक्ने अवस्था छ। अब यहाँबाट खासै भन्दा अहिले मावि स्कुलमा 100-150 जना विद्यार्थी पनि हुनुहुन्न। अब हाम्रो मुख्य हुन त अहिले जुन बच्चाको जन्मदर पनि कम रहेको र शिक्षाको गुणस्तर पनि राम्रो नभएकोले गर्दा यहाँका मानिसहरू तल बेसीतिर सर्ने, त्यहाँबाट जुन छहरेमा छन् हाम्रो ज्योतिपुञ्ज र सेही बोर्डिङ स्कुल छन्, त्यतातिर स्थानान्तरण भएको देखिन्छ। हाम्रो मूलभूत आवश्यकता भनेकै यहाँको बाटोको विस्तार हुनु हो। बाटोको विस्तार भएर हाम्रो भयो भने हामीलाई सबै थोक हुन्छ। यहाँको कृषि उत्पादनहरू पनि सजिलोसित बजारमा लगेर उत्पादन भएका सामग्री बिक्री वितरण गर्न सकिन्छ। अब हाम्रो जुन अब आउने नयाँ जुन निर्वाचन छ, त्यहाँबाट जसले जित्नुहुन्छ उहाँहरूले यस हाम्रो यो भेगको बाटोको मुद्दालाई अगाडि बढाउनु भन्ने हाम्रो विश्वास रहेको छ।
मेरो चाहिँ परिचय रमेश प्रसाद सिटौला, पञ्चकन्या 5, भद्रुटार, बछला माविमा मेरो मतदान, नुवाकोट क्षेत्र नम्बर 1। यो चाहिँ फेरि मेरो आफ्नो कन्ट्रीमा म धेरै वर्ष भारतमा बसेर मजदुरी गरियो, 6 वर्ष भयो त आएको। त्यो कारणले गर्दाखेरि मत हाल्नेको अवसर प्राप्त भएन। अहिले चाहिँ एउटा बदलाव लिएर आउनुको लागि मैले मतदान परिचय पत्र बनाएर जुनसुकै बाटो भयो, जसरी भए पनि आफ्नो काम छोडेर पनि मत अधिकार हो भनेर मैले मत हाल्नको लागि काठमाडौँबाट भर्खरै 9 बजीमा हिँडेर यहाँ आइपुगेँ। लेकिन आज पनि यत्रो वर्ष हुँदा पनि दुईपल्ट हाम्रो रामशरण महतज्यू अर्थमन्त्री हुँदा पनि बाटोको हालत बर्खामा 3 महिना चल्दैन। सफा कुरो स्पष्ट जनताले हेरेका छन्, जनताले देखेका छन्, जनताले बदलाव चाहेको छन् और बदलाव भएरै हुन्छ। बदलाव कसरी गर्ने भन्ने सबै जनताले मैले बिहान पनि फेसबुकमा हालेको थिएँ। अरू बदलाव लिएर आउनुको लागि चाहिँ सबैले मत गरौँ भन्ने पनि मैले बिहानैदेखि सबैलाई फेसबुकमा हालेर रिक्वेस्ट गरेको छु। अब बदलाव हुन्छ कि हुँदैन यो हामी भोलिबाट देख्न सकेला। और आजको स्थिति देख्दाखेरि चाहिँ नेचुरली नै बदलाव होला भन्ने कुरो मेरो छ। अब धेरै त मलाई के भन्नु के भन्नु म धेरै आउँदैन। स्थिति हजुरहरूले पनि देख्नुभयो होला, बाटोको स्थिति के छ। बर्खामा यो हाम्रो बाटो 3 महिना चल्दैन। मान्छे यहाँ हाम्रो टोलमा आज 50जना मान्छे हुँदाखेरि पनि आज 2जना मान्छे छन्, पुरा बाँझो परिसक्यो। विकास भनेको त्यो हो। विकासलाई के गर्नु पर्थ्यो तिनीहरूले सोच्न पर्थ्यो, आजसम्म सोचेनन् कि कसैले पनि। मेरो भनाइ यति मात्रै हो।
मेरो नाम देवेन्द्र गिरी, पञ्चकन्या 5 मा बस्छु। यही निर्वाचन केन्द्र नजिकै मेरो घर छ। अब यो राजधानीबाट एकदमै नजिक रहेको ठाउँ, तर अब चाहिँ अलिकति दुर्गमताको हिसाबले चाहिँ अलिकति धेरै नै छ। अब अहिले भइरहेको चुनाव चाहिँ यो हाम्रो संसदको पार्लियामेन्टको चुनाव भएको कारणले गर्दा अब मुख्य जिम्मेवारी पार्लियामेन्टको जिम्मेवारी भनेको अर्कै हुन्छ र विकास निर्माणको स्थानीय तहको जिम्मेवारी स्थानीय तह र प्रदेश तहको हुने हो। मुख्य गरी अहिले देशमा धेरै कानुनहरू परिमार्जन गर्नुपर्ने देखिन्छ र चाहिँ भर्खरै भइरहेको यो आमूल चाहिँ परिवर्तनको साथै अब मानिसहरूले यो कुरा चाहिँ मान्नेवाला छैनन् र चुनावमा चाहिँ जो प्रतिनिधि आउँछन् उहाँबाट चाहिँ केही न केही आउटपुट चाहिँ पक्कै चाहिँ खोज्छन्। त्यस कारणले गर्दाखेरि यो ठाउँमा अब विशेष गरी अहिले भइरहेको समस्या भनेको माइग्रेसनको छ र समानुपातिक हिसाबले जुन चाहिँ गाउँमा विकास हुनुपर्ने हो त्यो भएको छैन। त्यस कारणले गर्दाखेरि जब चाहिँ हाम्रो यहाँ डेन्सिटी नै छैन, डेभलपमेन्ट नै छैन भनेदेखि मान्छे चाहिँ यो शिवपुरी राष्ट्रिय निकुञ्ज नजिकै छ र झन्डै झन्डै यो राष्ट्रिय निकुञ्ज नै बन्ने हालतमा चाहिँ छ। त्यसको लागि चाहिँ अब चाहिँ देशमा नेतृत्व गर्ने, नियम बनाउने, नीति बनाउनेहरूले पक्कै पनि सोच्नुपर्नेछ। अब विकास के गर्नुपर्छ भन्दा नि के चाहिँ भएको छ भन्ने कुरा हुन्छ। अब मान्छे बस्नको लागि आधारभूत चाहिने सडक चाहिन्छ, बिजुलीको खासै समस्या छैन जस्तो लाग्छ। अब राम्रो एजुकेसन, ड्रिङ्किङ वाटर चाहिँ यिनीहरू भनेको प्राइमेरी कुराहरू हुन्, यिनीहरू माग्नुपर्ने कुरा होइन र यिनीहरू चाहिने कुरा हो। त्यसपछि चाहिँ अरू भनेको त तपाईँको इन्टरप्रिनरसिप यी कुरा भएपछि आफै आउँछ र बिस्तारै गरेको राजधानीको जुन डेन्सिटी छ, हाई डेन्सिटी, त्यो चाहिँ यतातिर हामी नुवाकोटवासीले त्यो डेन्सिटी यतातिर हामी सार्न चाहिँ आतुर छौँ र विशेष गरी जो विजेता हुनुहुन्छ र उहाँलाई चाहिँ यही म चाहिँ जस्ट सजेसन दिन चाहन्छु। Thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विक्रम तिमल्सिनाले उल्लेखनीय मतान्तर सहित विजय हासिल गर्नुभएको छ। नुवाकोट–१ को यो परिणाम केवल एउटा चुनावको नतिजा मात्र होइन, यो हो परिवर्तनको अपेक्षा, नयाँ नेतृत्वप्रति विश्वास र जनताको भविष्यप्रति आशा।
जब जनताले दिएको विश्वासलाई काम मार्फत प्रमाणित गर्न जिम्मेवारी नयाँ निर्वाचित प्रतिनिधिको काँधमा पुगेको छ।